परमेश्वरले सृष्टि गर्नुभएको यस संसारको आकृति जतिको सुन्दर छ, त्यसभन्दा पनि बढी अनि डरलाग्दो पापको माहौल हामीले यसै संसारभित्र नै पाउनेछौँ। किनकि मानिसहरू भट्किरहेका छन्, तडपिरहेका छन् परमेश्वरको साँचो अनि सत्य प्रेमको निम्ति। तर तिनीहरूले सबैको अघि प्रेम त दर्शाइरहेको हुन्छ केही क्षणको लागि मात्र, तर त्यो प्रेम शैतानबाट आएको हो र मानिसहरूले असली नक्कली प्रेमको विषयमा बुझ्न चाहेको छैन। प्रेम परमेश्वरसित छ अनि उहाँ स्वयं प्रेम हुनुहुन्छ र परमेश्वरले हामीलाई कुन प्रकारले, कुन तरिकाले प्रेम गर्नु भइरहेको छ कि हामीलाई यी कुरा जान्न अति आवश्यक छ। उहाँले हामीलाई बेहद प्रेम गर्नुहुन्छ, यहाँसम्म कि उहाँले हाम्रो बसोबासो गर्नका निम्ति यस धरतीलाई सिर्जना गर्नुभयो। हावापानी, खाद्य पदार्थ अनि प्राकृतिक साधनद्वारा नाना थरीका सुविधाहरू पनि हामीलाई प्रदान गर्नुभएको छ। यहाँसम्म कि परमेश्वरले हाम्रो निम्ति पवित्र बाइबल पनि लेखाउनु भयो र आफ्नो नाम अनि आफ्नो अलग अलग गुणहरूका व्याख्या गरेर बताउनु भएको छ। यति मात्र होइन, तर उहाँले आफ्नो वचनमा भन्नुभएको छ कि हाम्रो पापको निम्ति उहाँले आफ्नो छोरा प्रभु येशू मसीहलाई यस धरतीमा पठाउनु भएको थियो, ताकि उहाँले हाम्रो निम्ति दुःख उठाउन सकियोस् अनि आफ्नो प्राणलाई बलिदानमा गरिदियोस्। त्यसैले परमेश्वरको यस प्रकारको प्रेम स्नेहले हामीलाई एउटा शानदार भविष्यको आशा दिइरहेको छ। बाइबल भन्दछ कि परमेश्वरको निम्ति केवल हृदयमा प्रेमको महसुस गर्न मात्रै काफी हुँदैन, तर साँचो प्रेमको उत्पत्ति एक सुरुवात नै हो। जसरी एउटा स्याउको वृक्ष लगाउनुको लागि स्याउको बिउ चाहिन्छ, तर कसैकोमा गएर स्याउ माग्दा तपाईँको हातमा खालि बिउ मात्र थमाइदियो भने के तपाईँलाई रिस उठ्दैन होला? अवश्य रिस उठ्छ। ठिक त्यस्तै प्रकारले परमेश्वरको निम्ति मनमा खालि प्रेमको भावना राख्नु मात्र काफी हुँदैन। यो बस एउटा प्रेमको सुरुवात मात्र हो र उहाँले हामीबाट पुरा अनि साँचो प्रेम चाहनुहुन्छ। त्यसैकारण तपाईँ साँच्चै नै उहाँलाई प्रेम गर्न चाहनुहुन्छ भने उहाँले भन्नुभएको वचनको आधारमा हिँड्न, आज्ञालाई पालन गर्नु अनि उहाँले देखाउनु भएको सिद्धान्तमा हिँड्नु एकदमै आवश्यकता छ। जब तपाईँ जाडोको समयमा बाहिरी आगो बालेर आफ्नो शरीरलाई ठन्डा हुनदेखि जोगाउनुहुन्छ भने के तपाईँ त्यो जलिरहेको आगोलाई निभ्न दिनुहुन्छ? अवश्य नै हुँदैन। किन होला? किनकि यदि त्यो आगो निभिहाल्यो भने तपाईँ ठन्डाले मर्नुहुनेछ। त्यसैकारण त्यो आगोलाई जलाइराख्नुको लागि तपाईँ दाउरा काठको प्रयोग गर्नुहुन्छ। आगोको यही गर्मी तपाईँलाई बचाइराख्नुहुनेछ। साँच्चै नै जसरी आगोलाई जलाइराख्नुको लागि दाउरा काठको आवश्यकता हुन्छ भने त्यसरी नै परमेश्वरको प्रेमलाई कायम बनाइराख्नुको लागि उहाँको ज्ञानहरू प्राप्त गरिरहनु जरुरी छ। प्रार्थना परमेश्वरबाट पाएको एउटा शक्तिशाली अनि अनमोल वरदान हो। जसरी मानव रिश्तालाई मजबुत बनाइराख्नको लागि दिल खोलेर अनि लगातार बातचित गर्नु जरुरी हुन्छ, त्यस्तै प्रकारले परमेश्वरसित पनि मजबुत रिश्ता बनाइराख्नुको लागि प्रतिदिन प्रार्थना गर्नु जरुरी छ। हामी परमेश्वरसित यस्तो प्रकारले बातचित गर्नुपर्छ जसरी एउटा बालक आफ्नो पितासित बात गर्दछ। इज्जतसँगले आफ्नो पुरा दिल खोलेर सबै बात भनिदिनुहोस्। हो साथी हो, निजी बाइबल अध्ययन अनि साँचो मनले प्रार्थना गर्नु हाम्रो उपासनाको खास पहलु हो र यसले गर्दा हामी परमेश्वरसितको प्रेममा बनिरहने सहायता पाउँदछ।